नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, म तारानाथ भण्डारी आज एउटा यस्तो भिडियो लिएर प्रस्तुत भइसकेको छु जुन अत्यन्तै घत लाग्ने कुराहरू छन्। हुन त कतिपय यो कुराहरू सामान्य लाग्न सक्छ, तर गहिरिएर सोच्नुहुन्छ भने यो सोच्नुपर्ने कुरा पनि छ। एकजना फेसबुक मित्र आदरणीय गुरुवर इन्द्र प्रसाद नेउपानेजीले आफ्नो स्ट्याटसमा राख्नुभएको छ। यही कुरा मलाई अत्यन्तै घत पर्यो र मैले फेसबुकमा पनि सेयर गरिसकेको छु र यही कुरा आज सानो स्टोरीमा पनि राख्न मन लाग्यो, किनकि युट्युबमा पनि राखिदिन मन लाग्यो। त्यही भएर सानो भिडियो बनाउँदैछु। हजुरले सुनेर हजुरहरूलाई के कस्तो लाग्छ यो कुरा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। कुरा यस्तो छ, जसलाई लाग्छ कि पण्डितजी आए, दुई चार मन्त्र बोले र टन्न दक्षिणा लिएर गए। यो फोटो यहाँ एउटा फोटो पनि राखिएको थियो, तर मैले यहाँ फोटो देखाउन हजुरलाई असमर्थ भएँ, तर मैले कुरा मात्र हजुरलाई भनेर सुनाउने छु। टन्न पैसा लिएर गए भन्नेहरूको लागि यो एउटा यहाँ तस्बिर नभए पनि तपाईँले कुरा नै बुझ्न सक्नुहुनेछ। एकपटक अवश्य पनि राम्रोसँग हेर्नुहोस् अथवा यो कुरालाई सुन्नुहोस्। गुरुजी बन्नका लागि कति त्याग गर्नुपर्छ, किनकि 8 वर्षको उमेरदेखि नै कति ठुलो तपस्या गर्नुपर्छ। बिहानै 4 बजे जुन ब्रह्म मुहुर्तमा निद्रा त्याग गर्नुपर्दछ। कठङ्ग्री नै जाडोमा पनि चिसो पानीले स्नान गरेर वेद पढ्नुपर्छ। मिठा परिकारहरूबाट टाढा रहनुपर्छ। आमा बुबा दाजुभाइ दिदी बहिनीको माया पाउन सकिँदैन, किनकि घरबाट टाढा हुने भइसकेपछि घर जस्तो कहिले पनि पर हुँदैन। र त्यस्तै गरेर घर परिवार तथा नाता गोता सबैबाट टाढा रहनुको पीडा के के भन्नु र खै, मिठा मिठा स्वादिष्ट व्यञ्जन, स्वतन्त्रता सबै कुरालाई त्यागेर जुन बाल्यकालको उमेरदेखि नै यति ठुलो त्याग गरेर त्यहाँसम्म आइपुग्नको लागि कति धेरै कुराहरू त्याग गर्नुपर्छ, कति धेरै सङ्घर्ष गर्नुपर्छ, तब मात्र पण्डितजी बन्नु सकिन्छ। त्यसमा पनि कति साधना, कति तपस्या, कति योग्यता, आफ्नो आफ्नो कर्म प्रारब्ध सबै चाहिन्छ भने यस्तो किसिमको अनुभव गर्नको लागि जसलाई लाग्छ कि गुरुहरूले केही नगरिकन खान्छन्, केही नगरिकन आएका छन्, के छ र के दुःख छ र पण्डित हुन भन्ने कसैलाई यदि लागेको छ भने अवश्य पनि उहाँहरूले पनि आफ्ना साना बालबालिकालाई आफ्नो घरभन्दा पर केही दिनको लागि भए पनि कुनै आश्रममा या कुनै त्यस्तो दूर स्थानमा छोडेर आउनुहोस् र केही अनुभव गर्नुहोस्, कस्तो हुन्छ यस्तो गर्दाखेरि भनेर उहाँले आफ्नो एउटा मनका कुरा राख्नुभएको छ। तर उहाँ मार्फत यो एक व्यक्तिगत मात्र नभएर सार्वभौम जिज्ञासा पनि हो, सबैलाई पर्ने, सबैले सुन्ने बुझ्ने गुन्ने कुरा छ। त मैले उहाँको जस्ताको तस्तै स्ट्याटस पढेर हजुरहरूलाई सुनाएँ। मलाई त अत्यन्तै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्छ यो कुरा अवश्य पनि जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हवस् त, धन्यवाद।